दिउँ है।
के?
पैसा भने।
देऊ।
साँच्ची भने हो?
होइन।
ए, नजिस्कन।
ऋण गरेर ल्याएको पैसा दिएर हुन्छ?
दिएपछि हुन्छ।
घर व्यवहार लथालिङ्ग छ, दिएर आउँदैन।
हे, देऊ क्या।
घरभित्र र रासनले तनाव दिन्छन्।
दिँदैनन्, म कुरा गर्छु। यत्रो दिन त कुरेँ, अब जा, अब एक हप्ता कुर्न सक्दैन होला त।
पैसा गएको गएकै भयो भने?
आउन नि सक्छ नि।
गयो भने नि?
आयो भने?
गयो भने?
आयो भने?
हेर, लुगा ल्याएर यहाँ यस्तो केले फोहोर गरेर अरू केही पाइन बाबु तैँले? हँ? छट, यस्तो हेर यहाँ सबै आँगन भत्काएर।
मम्मी।
अझ हेर्न मम्मीलाई गरे के के भने।
बाबु भित्र आइज, मोबाइल दिन्छु।
नै तपाईँ बाहिर आउनु।
कस्तो दिनमा राखेको छु मैले यो भाडामा पनि यस्तो मान्छे मेरो दिमागमा धमिरा लागेर न ट्याममा भाडा दिने न कस्तो।
यो राक्षसनी बुढी त मरे नि हुन्थ्यो, बिहान बिहानै गाली गरेर मर्छे।
कस्तो नराम्रो सरापेको बिहान बिहानै।
हो त अनि रिस उठ्दैन? हाम्रो फुच्चेलाई देख्नै हुन्न, कहिले के भन्छ कहिले के भन्छ। अहिले पैसा लगाएर त्यसको मुखमा फालिदिन्छु अनि मर्न चाहिँ नमरोस्, हात खुट्टा त भाँचियोस् त्यसको। बाबु खै चप्पल ले, चप्पल लिएन, जति बेला पनि खेलेर बस्छ।
हात हेर, लुगा हेर, त्यत्तिकै त कहाँ भने हो, बेहोरा अनुसारको गाली खाइहाल्छ।
खै हामी एकछिन पर पुगेर आउँछौँ त, करण दाइसँग बसे ल।
नै म पनि जान्छु, हिजो मलाई मामा घर पुर्याइदिनु भने होइन?
गइस अब तेरो मामा चाहिँ रामेछाप पुगेछ, अब पछि जाला। बरु त दाइसँग खेलेर बस, भरे आउँदा म तँलाई गाडी ल्याइदिन्छु ल।
नै म पनि जान्छु।
भनेको मान्दिनस्।
भरे आउँदा म तँलाई गाडी सबै ल्याइदिन्छु ल।
ल ल मलाई आउँदा ठुलो गाडी ल्याइदिनु।
हुन्छ ल। करण यहाँ आऊ त, उसलाई नि सँगै खेलाऊ है। पख पख, यी ल्याऊ, जे किने नि बाँडेर खानु है।
हेलो, हामी हिँडिसक्यौँ, चिया भन्दै गर्नु।
आऊ बस।
यहाँ बस्दिनँ, हिँड।
बस्न के
यहाँ बस्दिनँ कि, हिँड न खुरुखुरु, म आउँछु कि।
बस्न के हुन्छ त?
मलाई अप्ठ्यारो लाग्छ कि, हिँड।
बस्न फुरुक्क बसेको ल, ढिला भइसक्यो क्या।
लडाउन त लडाउँदैन नि।
लडाउनु बस।
ल हिँड त्यसो भए।
ए बुढा, के चिज होला है त्यस्तो?
खोइ के होला के होला, पैसा ठोक्ने मेला होला नि बज्यैहरूको। हुँदैन भन्दा तिमी मान्दैनौ, ऋण गरेर ल्याएको पैसा डुबाउँछौ भने आनन्द हुन्छ।
के हो कसो हो पहिला कुरा बुझ्ने हो, हुने रहेछ भने हाल्ने, नहुने रहेछ भने चुप लाएर घर फर्किने नि। म चाहिँ मूर्ख छु र?
प्रमाणको लागि कागज गर्नुपर्छ, चेक भयो भने लिइरहनुपर्छ एउटा, पछि पैसा खाएर भाग्यो भने सजिलो हुन्छ।
म त हिजो रातभरि पनि सुत्न सकिनँ, यसो आँखा चिम्लिन्छु, पैसाको बिट्टै बिटा देख्छु, फेरि एकैछिनमा गणेश दाइले यति ठुलो बिल्डिङबाट बोलाएको कल्पना आउँछ। रातभरि सुत्न सके भए त मारिदिनु
लोभ गरे त क्या मिल्यो भन्थे इन्डियनहरूले, त्यस्तै हुने हो कि।
है।
अनि उनीहरूलाई भेटेर काममा जानु भ्याइन्छ त?
अनि जानु परिहाल्यो नि, हिजो भर्खर ऋण गरेर लिएर आएछ, आज गएन भने त मार्छ हाकिमले।
आउँदै गएर त्यहाँ पर चिया होटल छ, बुढा त्यहाँ बसिरहेका छन्, हामी पनि त्यहीँ हुन्छौँ।
ए बाइसम्म भएको।
ए भयो, एकछिन भयो। अनि किन ढिला त? खोइ त उनीहरू यस बेलासम्म आइपुग्दैनन्।
आउँदैन उनीहरू, त्यहीँ पर भेटे अनि चिया भने हो त।
छैन भनेको अब कसले कालो खाने कसले सेतो खाने थाहा भएन, मैले भनेकै छैन।
अनि साउदी 5वटा दुध चिया बनाउनु त,
मलाई चाहिँ कालो है।
एउटा कालो 4वटा दुधको बनाउनु। अनि मैले भने बात चाहिँ उहाँ नै हो, कुरा गर्दा हुन्छ।
तिमीले भने नि हुने नि, तिमीले सबै कुरा मैले बुझाएकै थिएँ क्यारे। आखिर जसले भने पनि कुरा त्यही त हो नि।
मैले भनेको राजन भाइले पत्याएनन्, हावा कुरा हो, बुढाले ठग्छन् भने, त्यही भएर मैले तपाईँलाई नै भेटाउनु ल्याएको।
त्यस्तो त होइन, 50,000 हाल्नुपर्छ चाहिँ भन्नुभयो। सामान के कस्तो हो नै थाहा छैन अहिलेसम्म।
यी मान्छे पनि त्यस्तै छन् कि, कुरा त पुरा बुझाएर गर्नुपर्छ नि त।
अनि भेटियो यदि सबैलाई हल्ला गर्न नि भएन, काम गरे नगरे टुङ्गो पनि भएन, अनि कसरी हुन्छ त? अनि त्यसैले मैले चाहिँ तपाईँलाई नै भेटाउनु ल्याएको।
कुरा अलिक गम्भीर छ, यहाँ बसेर गर्नु हुँदैन। त्यो चौरमा गएर उतै चिया खाएर उतै गरौँ ल। अहिले
साहुजी चिया उतै ल्याइदिने है, चौरा हामी घाम ताप्दै गर्छौँ।
म अहिले लिएर आउन सक्दिनँ, यहीँ आउनुहोस् न।
अब यहाँ भएपछि ढुक्क भयो नि। त्यहाँ भने मान्छे आउँदा के बोल्ने के नबोल्ने हुन्छ। अब तिमीले भने जस्तो हामी ठग्ने ओर्ने मान्छे फसाउने त्यस्तो होइन क्या।
होइन होइन, मैले त्यस्तो भन्नु खोजेँ होइन। तपाईँहरूलाई नि अरूले ठग्नु सक्छ नि त भनेको गणेश दाइले उल्टो बुझाइदिएछ।
तिमीले शङ्का गर्नुपर्ने मुनाफिक कुरा हो, तर काम नै नपत्याउने खालको छ। अब कस कसलाई सम्झाएर हिँड्ने त्यो कुरा पनि भएन। झन् नबुझ्नेले त हामीलाई त ठग्ने पो भन्छ नि।
यस्तो नि अब हामीलाई नि अप्ठ्यारो परेर ऋण गरेर ल्याएको पैसा हो, के कसो हुन्छ डर त भइहाल्छ नि। अब आफूसँग पनि अलि भएर लगानी गर्न पाए भए पो जे हुन्छ होस् भन्ने हुन्थ्यो, छैन।
के गर्नुहुन्छ तपाईँ?
म फाइनेन्समा यसो बढार कुढार सरसफाइको काम गर्छु दिदी, अनि उहाँ चाहिँ प्लम्बिङको काम गर्नुहुन्छ।
ए मेरो पनि एउटा सानो होटल छ, चिया रक्सी सक्सी त्यस्तै बेच्छु। पैसा भन्ने कुरा यस्तै हो बहिनी, जति कमाए नि यति भयो यति पुग्यो भन्ने दिन कहिले आउँदैन। यता जोड्यो उता सकिन्छ, उता जोड्यो यता सकिन्छ। जब पैसा कहाँ पुग्छ पुग्छ।
त्यही त दिदी, महँगो यस्तो बढ्या छ, जब काम गरे पैसाले खाना लाउनै नपुग्ने भइसक्यो, के गर्नु।
झ्याप्प पैसा कमाइन्छ कि भनेर बाको पछि लाग्यो, खै कुरो त के हो के हो।
तिमीहरू ढुक्क हो, काम पक्का हुन्छ क्या। मैले गरेको काम एकदम पक्का हुन्छ, ढुक्क हो।
सामान के हो नै थाहा छैन अहिलेसम्म।
बा राम्रोसँग कुरा बुझाएर भनिदिनु नि त यिनीहरूलाई। है तिमीले भन्दै नि हुन्छ।
ल सुन, खासमा सामा भनेको बनझाँक्रीको हड्डी हो, त्यसलाई काठमाडौँमा ल्याएर बेच्ने हो।
त्यस्तो नि हुन्छ। अनि बनझाँक्री भनेको त देउता होइन?
त्यो त्यही हो नि।
हो त, यत्रो यत्रो सानो मान्छे हुन्छ।
तिमीले देखाएको छौ र?
देखेको त छैन, गाउँलेहरूले भनेको सुने हो।
हाम्रो गाउँमा नि एउटा वडारमा थान चाहिँ थियो, तर हामी चाहिँ जानै डराउँथ्यौँ। अनि सामान चाहिँ कहाँ छ त?
सामान चाहिँ ताप्लेजुङको नारायण भन्ने ज्यामी काम गर्ने भाइ यहाँ काठमाडौँमा काम गर्छ, उसको हजुरबाउ कहाँ छ सामान,
त्यसको हजुरबा पनि झाँक्री हुन्।
उसैलाई हामीले पैसा दिएर पठाउने हो सामान लिनलाई। ऊ गएर सामान ल्याउँछ।
अनि गणेश दाइले त हातमा लियो भने मान्छे बिलाउँछ, के के हुन्छ हुन्छ भन्नुहुन्थ्यो त, त्यस्तो नि हुन्छ?
देवता भनेपछि त सकिगयो नि, शक्ति त के के हो के के। यसो हातमा लिएर मन्त्री अनुसार मान्छेलाई गायब गरिदिने, उडाइदिने, जस्तो सुकै बिरामीलाई पनि यसो टच मात्रै गराइदियो भने बिरामी चट, त्यस्तो शक्ति छ अरे क्या।
त्यस्तो शक्ति छ भने त हजुरबालाई बिस्तारै उड्दै उड्दै लिएर आउनु भने भयो भने खर्च पनि कम हुने, गाडी भाडा पनि नलाग्ने।
यो राजन भाइ पनि खालि उल्टो उल्टो कुरा मात्रै गर्छौ क्या तिमी। त्यो प्लेन जस्तो सर उड्ने हो र यसो यताउति दुई चार कान्ला वरपर पो उड्ने होला त।
हो कि बनझाक्रीको शक्ति त हुन्छ अरे भने। हाम्रो गाउँमा पनि जेठाबा भन्ने एकजना जान्ने धामी छन् है। उनी त 4 वर्षको हुँदाखेरि बनझाक्रीले उडाएर लगेको अरे चोटा सुते ठाउँबाट पो त। 6 महिनापछि बल्ल घर ल्याइदिएको अरे है। उनलाई त गड्यौलै गड्यौला पकाएर खाना दिन्थे अरे। अनि बुढी चाहिँ खाइदिउँ खाइदिउँ भन्थ्यो अरे क्या। फेरि बुढाले चाहिँ हुँदैन हुँदैन भनेर अन्तिममा उनलाई मन्त्र सिकाएर घर पठाइदिएको। अहिले बुढाका घरमा फुक्नीको लाइन लाग्छ।
पैसा त हामी दिन्छौँ, तर मलाई एउटा चेक चाहिँ दिइराख्नुपर्छ। पछि गएर पैसा फस्यो भने मलाई नै आधार हुन्छ। तपाईँहरूमध्ये जसले दिए नि हुन्छ।
के भयो तिमी त्यस्तो? के तिमी चाहिँ हामीलाई ऋण लिन लाग्यो र? तिमी काम गर्छौ भने गर, नगर्ने भए नगर क्या।
नरिसाउनु न दाइ, बस्नु।
नरिसाएर के गर्नु त खालि तिम्रो बुढा खालि त्यो रिस उठ्ने मात्रै कुरा गर्छ नि त। या त हामी सबैलाई हुन्छ भनेर पो गर्न लाग्यो त हामीले।
नगर बस बस, ल बस नकरौ,
तिमीले भयो भने चाहिँ मान्छे खुट्टा दिइसक्यो, दुखिसक्यो हो भने एक घन्टा भइसक्यो बसे।
ल बस बस बस।
अब तिमी हामीमै एकअर्कामा विश्वास छैन भने पैसा लिएर काम छैन, ठुलो रकमको काम हो। भोलि भोलि पनि विश्वासमा अडिएर काम लिनुपर्ने हुन्छ, बुझ्यौ तिमीहरूले?
होइन, काम त गर्ने नै भनेर आएको, हामी पनि गर्ने हो नि।
5,000 चाहिँ राख, 45,000 चाहिँ देऊ। घरमा चामल खाने पनि पैसा छैन, सबै दिएर त भएन नि। 5,000 चाहिँ गणेश दाइले हालिदिनु हुन्छ नि त नत्र।
ल ल म त्यो
यसमा कति 45,000 छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 34 35 36 47 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 59 58 60 61 62 63 64 65 67 78 79 80 81 82 83 84 85 86 87 88 89 90।
सामान किन्ने चाहिँ तपाईँहरूले चिनेको मान्छे हो?
बाको मान्छेले सामान बैना गर्ने हो 20 लाख रुपियाँ। बैना गर्नेले चाहिँ त्यो सामान होटलमा लगेर राख्ने रहेछन्। होटलमा लगेर राख्नेलाई ल गर्ने भन्दा रहेछन्। त्यहीँ चाहिँ एउटा खैरेले बोलाएर सामान बेच्छन्।
त्यसो भए हाम्रो भागमा चाहिँ कति कति आउला त?
तिमी हामी गरेर 4जना, नारायण र उसको हजुरबाले 6जना है। पहिले 20 लाख पैसा आउँछ, त्यो हामी सबैले बराबरी बाँड्ने हो कि। अनि खैरीले दिएको बाँकी पैसा चाहिँ बाको मान्छे र हामी सबैले बराबरी लिने हो कि। साँच्ची बा? अनि बैना गर्ने मान्छे चाहिँ कतिजना छन् रे?
उनीहरू 3 जना छन्।
ए
अमेरिकनीसँग कन्ट्याक्टमा भएको एनजिओको ठुलो मान्छे छ, उसैद्वारा काम गराउने हो। उनीहरू जम्मा 4 जना छन्।
काम त हुने नै जस्तो छ।
अमेरिकन सरकारले टन्नैमा किन्छन् रे, कम्तीमा पनि एउटाको भागमा 6-7 करोड आउँछ रे, होइन त बा?
अब अहिले यो कुरै नगर, जति पनि हामी काम गर्ने मान्छे छौँ नि सबैलाई काठमाडौँ जस्तो ठाउँमा घर र गाडी किन्ने पैसा आउँछ अरे। अहिले यसरी बुझिराखौँ न,
50,000लाई त बाले गीतालाई, गीताले मलाई, मैले तिमीलाई भन्नु पऱ्यो भने 20 लाख बटुल्नु, 20 लाखलाई त उनीहरूले कति बटुल्नु नि कति नि।
तिमी हामी जस्तै सबैजना दुखी गरिब मान्छे कहाँ हुन्छन् त भने? उनीहरूसँग त होला नि हामीलाई दिने पैसा।
सँगै काम गर्ने भएपछि पहिला 20 लाख रुपियाँ पैसा दिन्छ नि त हामीलाई।
सामान धनीले 20 लाख नदिई सामान दिन्न भनेका छौँ भनेर भनेका छौँ उनीहरूलाई। बुढालाई अघि सारेर पैसा 20 लाख लिनुपर्छ हामीले पार्टीसँग, तर उनीहरूलाई थाहा दिनु हुँदैन नि। कुरो बुझ्यौ कि?
ए त्यो पैसा त हामीलाई एक्स्ट्रा हुन्छ नि।
हामीलाई त दुई भाग आउँछ होला नि बुढाबुढीलाई।
तिमीलाई दुई भाग, बाले भोलि आमा लिएर छन्, बालाई पनि दुई भाग होइन, म पनि भोलि बुढी लिएर आउँछु, मलाई दुई भाग, यिनलाई। ए यिनको त छैन क्या है,
नबनाइ
तिमी पनि लिएर आउनु एउटा खोजेर कोही, अनि दुई भाग हुन्छ।
धेरै।
आज काममा गइएन होइन त?
नजाने, यति बेला भइसक्यो के जाने।
हाकिमले मार्छ भने होइन त?
मारोस्, आफूलाई ढाड दुखिरह।
ल ल जाउँ अब, ढिला पनि भइसक्यो, मेरो नि होटल खोल्नुपर्छ भाइ।
ल जाउँ जाउँ, चिया ल्याएन उतै खाउँला साउले।
आज अब आराम नजाने, तिम्रो ढाड मालिस गर्दै बस्नु।
के भन्छ हौ अहिले मान्छे सुन्नु।
यता दाहिने पातोतिर नि लगाइदेऊ न, त्यो तल क्या, त्यो ढाडको बिचतिर। थाहा छ बुढो, पैसा आएपछि त थरी थरीको राम्रो न राम्रो कुर्ता सुरुवाल किनेर लाउने हो।
म पनि रेस्टुरेन्टमा गएर ठुलो कुखुरा सिङ्गै खाने हो।
तिमी मात्र खान्छौ, हामीलाई बिर्स्यौ?
तिमीहरूलाई चाहिँ नखुवाउने हुन्छ त?
बिचरा हाम्रो छोरो हेरेको छौ, दुब्लाएर मर्न लागिरहेछ। त्यसको लागि चाहिँ हर्लिक्स र घिउ चाहिँ किनिदिनु पर्छ है, फलफुल पनि ल्याइदिनु पर्छ। यता दाहिने पासोतिर पनि गर न।
नारायण भाइ, यो 40,000 छ, पुग्छ नि होइन?
नपुगे अलिअलि मसँग पनि छ।
ल यसलाई चाहिँ त्यो प्यान्टको भित्री गोजीमा हालेर लिएर जानु नि। राति नाइट गाडीमा सुतेको बेला पकेट मार्न सक्छ नि। कुरो बुझ्यौ?
हस् हस्।
सामान चाहिँ एकदम हिफाजतसँग सुरक्षित तरिकाले ल्याउनु नि।
कोदोको बोरामा सामान हालेर ल्याउँछु, त्यसपछि त थाहा हुँदै हुँदैन नि।
बिचबिचमा चेकिङ हुन सक्छ, आफू चलाक हुनु नि। अनि यसमा के छ भनेर सोध्यो भने कोदो भन्नु है त। आउने बेला फोन गर्नु, केही पऱ्यो भने खबर गर्नु। होइन खोइ त तिम्रो गाडी त आउँदैन त।
मैले पठाउ बोलाएको छु, पठाउ आउँदै होला।
ए यही हो जस्तो छ त। राम्रोसित जाऊ है त।